अब त्यो मलाई गाली गर्ने मान्छेहरू यस्तो छ भनेर मैले उनीहरूलाई बोल्नै नदिने वातावरण बनाउने अथवा त्यसतर्फ जान मिल्छ? के भनिदियो भन्दाखेरि तेरो वडा अध्यक्षहरूले घुस खान्छ भनिदियो। त्यो पनि केमा भन्दा नागरिकता बेच्नेमा। अब मैले प्रमाण लिएर आउनु भन्नुपर्छ पर्दैन? त्यो पनि सार्वजनिक कार्यक्रममा जहाँ म प्रमुख अतिथि छु, जहाँ सिडिओ बसिरहेछ, एसपी बसिरहेछ, होइन? त्यो कुरालाई त मैले पचाएर हिँड्नु सकिनँ मैले चाहिँ, होइन?
मानव प्रमाण आएको थियो भने चाहिँ के हुन्थ्यो भन्ने।
सुन्नु न, सुन्नु न, सुन्नु न, हो।
यहाँले कसरी लिनु भएको छ?
सेफ ल्यान्डिङ त सम्बन्धित निकायले गर्नुपर्छ।
हजुर, जस्तै उसले माफी माग्ने पक्षमा छैन ती मान्छेहरू।
सुन्नु न, मैले के भन्दै थिएँ अघि भन्दाखेरि नि, जब सरकार भन्छ नि, सरकार भन्ने निष्पक्ष हुनुपर्छ क्या।
हजुर, त्यो त उसैले प्रोटेक्ट गरिरहेको छ नि।
सुन्नु न, सुन्नु न, सरकार चाहिँ निष्पक्ष हुनुपर्छ। निष्पक्षता, जातिगत विभेद पनि हुनु भएन, पार्टीगत विभेद पनि होइन। अनि एकतर्फी तपाईँको चाहिँ नि होइन, अब मान्छेलाई सजाय दिने, जेल हाल्ने भन्ने कुराहरू मात्रै भइरहँदाखेरि त अब यो कुरा त उहाँहरूले ठुलो बनाउनु भयो भन्छु म त। म त अझै शान्ति चाहने मान्छे हो, होइन? म त अझै शान्ति चाहने मान्छे हो, तर अन्यायसहितको शान्ति त हुँदैन। हेर्नुहोस्, न्याय हुनु पर्यो नि त, होइन? भागमा त न्याय आउनु पर्यो नि त, है? शान्ति चाहिँ हुने भन्ने अनि कसैलाई चाहिँ तपाईँको जेलमा कोचिदिने अनि शान्ति है अब भनेर भन्यो भने त त्यो त फेरि कस्तो शान्ति भन्ने त्यसलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनेको चाहिँ निर्दोष ती व्यक्तिहरूलाई तपाईँको चाहिँ रिहा गरिनुपर्छ, है। त्यस पछाडि के हुन्छ भन्दाखेरि होइन, होला त्यो व्यक्तिले पनि अब बहकेर भन्यो या अब भनौँ न यसो चाहिँ नि अलिकति केही भ्युज बढ्छ, लाइक्स बढ्छ भनेर भन्यो या जे भन्यो, उसले पनि मैले छैन मसँग त्यस्तो प्रुफ, तर मैले यसो भनिहालेँ भनेर भन्यो भने कुरा सकिगयो त। नत्र त यो त खोजी यसको त भइ नै रहन्छ हेर्नुहोस्, होइन? आज 9जना पक्रेको होला, भोलि 10जना होला, पर्सि चाहिँ नि तपाईँको उसो होला, होइन? अनि सबै धरानलाई पक्रेर लानुपर्ने होला, सम्भव छ त त्यो? त्यो त आवाज त उठिरहन्छ हेर्नुहोस्, होइन? सचेत जनताले त आवाज त उठाउँछ उठाउँछ, कहिले फेसबुकबाट उठाउला, कहिले चाहिँ नि टिकटकबाट उठाउला, कहिले होइन सडकबाट उठाउला, यो चिज हो नि। त्यसले गर्दाखेरि सम्बन्धित निकायले निष्पक्ष रूपमा यसको चाहिँ नि कुरा सुन्नुपर्ने थियो। त्यसो हुँदाखेरि एकतर्फ मात्रै सुनियो, होइन? ती विषयहरूले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एस्केलेट भइराखेको अवस्था छ। तर यो अझै बिग्रेर नजाओस् भन्ने कुरामा म सचेत छु, सक्रिय छु। मैले के संवाद गर्नुपर्ने म त्यसको लागि रेडी छु। तर यथार्थ कुरा भन्नै पर्छ, यथार्थ कुरा चाहिँ क्या, होइन? जस्तै एउटा सानो दुर्घटना हुँदाखेरि पनि, जस्तै यहाँ एउटा सानो स्कुटी पल्टिन्छ अरे, त्यो स्कुटी किन पल्ट्यो भन्दाखेरि प्रहरीले मापसे गरेको छ कि छैन, होइन? ऊ कस्तो थियो, उसँग लाइसेन्स छ कि छैन भन्ने कुरा त हेर्छ होला नि त। अनि यत्रो ठुलो सोसल इस्युज, होइन, जो चाहिँ धरानको प्रतिष्ठासँग जोडिएको छ भन्छु क्या म चाहिँ। अब के मान्ने त मैले, मेरो वडा अध्यक्षहरूले चाहिँ नि घुस खान्छ भन्ने मान्नुपर्ने त होइन,
तर यही विषयमा अब सिफारिस।
होइन? वडा अध्यक्षहरूले चाहिँ नागरिकता दिँदा घुस खान्छ भन्ने कुरा मैले अब स्वीकार्नुपर्ने भयो? प्रश्न गर्न चाहन्छु क्या म, होइन? त्यो त स्वीकार्ने होइन होला, होइन? म त मान्दिनँ। हेर्नुहोस्, यो घुसखोरी यो त जसले जेसुकै भनोस् न, दुनियाँ उता तपाईँको गएर मलाई गाली गरोस् न, तर यस्ता कुराहरू रोक्नुको लागि नै म आएको हो।
तर यो कुरो चाहिँ वडा अध्यक्षज्यूहरूले बुझ्नु भयो कि भएन, तपाईँहरूसँग संवाद भयो कि भएन त मेयर साहब?
अब यो त यत्रो सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, उहाँहरूले देखिराख्नु भएको छ, कार्यपालिका पनि कुरा एकचोटि उठेको हो, होइन?
मैले वडा अध्यक्षहरूसँग सोधिरहेको थिएँ त्यति बेला, हामीले बसेर छलफल गऱ्यौँ, मेयर साहबले नै सबै चाहिँ के अरे यसको छिनोफानो गरिदिनुहुन्छ भनेर हामीले जिम्मा लगाएको छौँ भनेर भन्यो, के हो?
त्यस्तो होइन, त्यस्तो होइन, मैले नै जिम्मा लिन्छु भन्ने होइन, उहाँहरू पनि बोल्नुपर्छ भन्छु म त। कि त अब मैले स्वीकार्नु पर्यो होला, हामीले स्वीकार्नु पर्यो होला, हो बिना प्रमाणै भनिदियो, प्रमाण चाहिँ ल्याउन सकेन तर त्यस्तो हो भन्नु पर्यो होला। यो विषय जति चाहन्छु विषय, त्यो पात्रसँग मेरो कुनै गुनासो छैन, होइन? तर उसले जुन कुरा उठायो नि त्यो कुरासँग चाहिँ गुनासो हो क्या, है? जुन कुरा उठायो पात्र त केही होइन, त्यो जे भन्न खोजिएको कुरा छ नि, आरोप छ नि, त्यो चाहिँ ठुल्ठुलो आरोप हो क्या। अनि त्यो हुँदाखेरिको एउटा जवाफदेहिता मैले चाहिँ नि होइन प्रस्तुत गरेर अरूलाई पनि जवाफदेही बनाउन खोज्दाखेरि चाहिँ यो सबै कुरा तानिँदै तानिँदै होइन झाँगिँदै आइरहेछ।
र सम्बन्धित निकायले चाहिँ फेरि एकतर्फको मात्रै सुनवाई भइरहेको छ क्या। अब यसो बुझ्नु न, अब मेरो कार्यालयमा आउनुभयो है, अनि आउने बित्तिकै यस्तो गर्नुभयो है, अनि यस्तो गर्नुभयो, के के बोल्नुभयो त्यो त म यहाँ भनेर साध्य छैन होइन। अनि एउटा तपाईँको नगर प्रमुखको कार्यालयको प्रस्तुति, कार्यालयभित्रको त्यो खालको प्रस्तुति त त्यो त ठिक थिएन होइन। अनि प्रहरी बोलाउनु पर्ने बाध्यता आयो है, अनि प्रहरीले जाऊ न भन्दाखेरि पनि बस्छु कि बस्छु भन्ने स्थिति, अनि त्यहाँबाट उ गरेको त्यति नै खेर फोन आउने, छानबिन समिति पनि गठन गरिहाल्यो 2 घन्टा पछाडि होइन। अनि यी कुराले चाहिँ के देखिन्छ भन्दाखेरि एउटा डिजाइन, एउटा षड्यन्त्रको सङ्केत गर्छ क्या। कि त त्यस्तो हो भने भन्नु पर्यो, हामी हौँ होइन, तल लडाउन आएको मान्छे हामी हौँ, खुलेर आइदिनु पर्यो होइन, ताकि मलाई पनि सजिलो होस् न त, समाजलाई पनि सजिलो होस् होइन। अनि प्रेस विज्ञप्तिहरू यत्तिकै है, 2 घन्टा भएको छैन, प्रेस विज्ञप्तिहरू यत्तिकै कहाँ भेट भयो, के गर्यो, कसरी संवाद भयो, कतिखेर भयो, के भएको हो भनेर यसो ऊ हुँदैन थियो होइन।
भनेपछि मेयर
दलहरूको बैठक पनि कति छिटो भइहालेछ होइन। अब प्रेसको त्यो तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि कति छिटो भेट भइहालेछ। अनि यो सबै कुरो एकतर्फी भएको कारणले गर्दाखेरि एकतर्फी कुनै पनि कुरा हुनु भएन होइन, कुनै पनि कुरा हुनु भएन हेर्नुहोस् होइन। जातिगत विभेद पनि हुनु भएन, पार्टीगत विभेद पनि हुनु भएन, शक्तिको दुरुपयोग पनि हुनु भएन होइन। जो जेमा बसेको जे गर्नुपर्ने उसले इमान्दार भएर गर्नुपर्छ काम होइन। तर ती कुराहरू कुनै पनि नभएको कारणले गर्दाखेरि आज सचेत जनताले त्यसको विरुद्ध आवाज उठाइराख्नु भएको छ र आवाज उठाउनु पाउँदैन भनेर फेरि घाँटी न्याकिँदैछ होइन। यस्तो घटनाले मुलुकलाई फाइदा गर्दैन, गर्छ त? मलाई चाहिँ नि तपाईँको कति छ कति छ मलाई गाली गर्ने है। अब त्यो मलाई गाली गर्ने मान्छेहरू यस्तो छ भनेर मैले उनीहरूलाई बोल्नै नदिने वातावरण बनाउने अथवा त्यसतर्फ जान मिल्छ होइन। अनि कसले के भन्यो, कसले के भन्यो, हो असन्तुष्ट हुन्छ नि मान्छे। मलाई मन नपराउने थुप्रै हुनुहुन्छ, मन पराउने पनि थुप्रै हुनुहुन्छ। मन पराउनेले मेरो समर्थनमा बोल्छ होला होइन, मन नपराउनेले मेरो विरोधमा बोल्छ। अब मेरो विरुद्धमा बोल्यो भनेर मैले मुद्दा लाउनु थालेर हुन्छ? त्यो चरित्र हो त राज्यको, त्यस्तो हो त होइन नि होइन। नहुने कुराहरू अब त्यो मान्छेले पनि, त्यो व्यक्तिले पनि नि होइन, धेरै कुराहरू भन्दै आएको हो पहिलादेखि, धरानको विरुद्धमा, मेरो पर्सनल विरुद्धमा होइन भन्दै आएको हो। तर त्यो कार्यक्रम चाहिँ यस्तो विशेष कार्यक्रम भन्यो होइन, जुन कार्यक्रमको प्रमुख अतिथि नै मै खुद थिएँ, जहाँ चाहिँ तपाईँको छैन त्यस्ता व्यक्तिहरू थिए क्या होइन। त्यो त प्रेस्टिजको सवाल भयो हेर्नुहोस्, नैतिकताको सवाल भयो है, खोज्नै पर्ने विषय भयो नि त त्यो त। त्यसले गर्दाखेरि त्यो खोज्नु भन्दाखेरि त्यता चाहिँ नखोज्ने होइन, अनि किन खोजिस् भनेर उल्टो तपाईँको छैन है, म लगायत मेरा समर्थकहरूलाई चाहिँ तपाईँको छैन पीडित बनाइराखेको अवस्था छ यो चिज
सिडिओसँग प्रहरीसँग मेयर साहेबको समन्वय भएको छैन भनेर अहिले पनि सामाजिक सञ्जाल लगायत कुरो पनि लगभग त्यही नै हो,
होइन। संवाद भयो
संवादै भएन।
संवाद भयो।
त यही मार्फत म भन्न चाहन्छु, तपाईँहरूकै यस मार्फत भन्न चाहन्छु, एउटा फोन गर्नु ठुलो कुरो भएन, तर आम सञ्चारमा मैले भनिरहेको छु त होइन। एउटा फोन गर्दाखेरि त ठुलो कुरो भएन नि त, त्यो त फोन त कसैले सुने, दुईजनाले मात्रै सुन्नु। अब यही आम सञ्चारबाट म भन्न चाहन्छु, यो विषयलाई एस्केलेट गरेर झन्झन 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 माथि लानुभन्दा होइन, यसलाई सेटल गर्नुपर्छ। सेटल गर्दाखेरि न्यायोचित तरिकाले सेटल गर्नुपर्छ होइन। कसैलाई अन्याय दिएर सेटल हुँदैन हेर्नुहोस् होइन। होला आज कोही मान्छे ठुलो होला, उसले अन्याय गर्ला, भोलि त्यो अन्यायमा पर्ने मान्छे पनि त ठुलो होला होइन, अनि त्यसले पनि फेरि अन्याय गर्ला। यस्तो किसिमले जानु हुँदैन। जाँदाखेरि होइन सबैलाई चित्त बुझ्ने किसिमले यो कुरालाई चाहिँ सेटल गरेर लानुपर्छ। म चाहिँ त्यो भन्छु होइन। त्यो सोझा साझा दिदीबहिनीहरू उहाँहरूलाई होइन बिचरा आफ्नो नाम र ठेगाना पनि भन्नु आउँदैन होला है, त्यस्ता मान्छेहरूलाई चाहिँ राज्यले थुनेर राज्य बहादुर त हुँदैन हेर्नुहोस् होइन। होला समीर तामाङ जस्तो मान्छेहरू है बोल्यो होला, केही बोल्यो होला उसले, बोल्ने मान्छे नै हो, नेतै हो नि होइन। नजिते पनि तपाईँको प्रदेश सभाको उम्मेदवार हो होइन, 4-5 हजार भोट लिएको मान्छे हो होला, ऊ बोल्यो होला, ठिक छ। तर त्यो बोल्नै नजान्ने मान्छे बिचरा होइन, आफ्नो घर र ठेगाना, आफ्नो परिवारको पुरा तपाईँको चाहिँ राम्रोसँग तपाईँको परिभाषा के भन्छ अरे परिचय दिन नजान्ने मान्छेहरू जस्ता दिदीबहिनीहरूलाई चाहिँ राज्यले थुनेर त न्याय गरेको छैन। त्यहाँबाट के थोक चाहिँ पाउने होला र होइन? त्यो 5-6 जना मान्छेबाट के पाउने होला र? त्यो उहाँहरू भनेको चाहिँ यसो आउनुहुन्थ्यो, अब मलाई बिरुवा रोप्न सघाउने मान्छे, अब मलाई बिरुवा रोप्न सघाउने नै फेरि त्यो कसुरमा हो कि प्रश्न गर्न चाहन्छु होइन। मलाई बिरुवा रोप्न सघाउने, यसो श्रमदानमा सघाउने मान्छे हर्क साम्पाङको यो खालको चाहिँ नि होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै लागि होइन काम गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने यो खालको टी सर्ट लगाएकोमा अपराध हो कि उहाँहरूको के अपराध हो?
बीपीमा जुन हिसाबले गएका छन् त्यहाँनिर चाहिँ आक्रमण गर्ने हिसाबले गएको भन्ने नै बुझिरहेका छन् सबैले बुझ्दाखेरि।
सुन्नु न, बीपीमा को गयो को गएन भन्ने कुराको ठोस प्रमाणसहित आउनु पर्यो राज्य होइन। को गयो को गएन, किन गयो, मैले भन्दैछु त बीपीमा गएर के गरे त होइन। मैले अहिलेसम्म त देखेको छैन त्यस्तो कुटपिट गरेको, यो त्यो गरेको त देखेको छैन त्यहाँ होइन। त्यहाँ केही केरकार गर्न खोजेको रहेछ त भन्ने चाहिँ मैले बुझेको छु है। कि त्यस्तो छ भने हेरौँ, तपाईँहरू पनि अब तपाईँको छैन मिडिया, तपाईँहरूको त कामै मिडिया हो होइन। भनिसकेपछि तथ्य खोज्ने, सार्वजनिक गर्ने, सत्य खोज्ने, सार्वजनिक गर्ने, नडराइकन होइन, नडराइकन, त्यो त तपाईँहरूको धर्म र कर्म दुइटै हो। त्यस्तो कुनै प्रमाण रहेछ भने, उसलाई चाहिँ कुटेको प्रमाण रहेछ भने दोषी उप कारबाही हुनैपर्छ, म यही माग गर्छु। तर उसलाई चाहिँ नि सोध्यो अरे प्रश्न, त्यो कसले सोध्यो फेरि होइन, केही छैन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो दिदीबहिनी, जो दिदीबहिनीलाई चाहिँ प्रहरीले गिरफ्तार गरेर लगेको छ नि, ती मान्छेहरूले चाहिँ मैले अघि भने नि आफ्नो नाम, आफ्नो परिवारको नाम, परिचय, घर पता त्यो पनि भन्न नसक्ने मान्छेहरू हुन् क्या। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ नि त्यो गरेर अनुसन्धान, के अनुसन्धान गर्ने त, अब त भइसक्यो होला त अनुसन्धान, यो चिज छ। र अन्याय गरेर राज्य आफै न्यायको होइन, एउटा चाहिँ नि व्यवस्थाको, एउटा सबैलाई जोडेर राख्ने एउटा वातावरण क्रिएट गर्ने तपाईँको चाहिँ नि उसको नाम हो सरकार भनेको क्या। सरकार भनेको चाहिँ एक पक्षको सरकार हुँदा अर्को पक्षलाई पेल्ने होइन, त्यसलाई खतम बनाउने, अनि त्यसको फेरि सरकार हुँदाखेरि अर्कोलाई पेल्ने, खतम बनाउने भन्ने किसिमले नेपालमा चलेको कारणले पनि बिग्रेको छ होइन। बदलाको भावले चल्ने होइन, ईर्ष्याको भावले चल्ने होइन, विद्वेषको भावले चल्ने गर्नु हुँदैन।
यो सामाजिक सञ्जाल फेसबुकमा मेयर साहबले जुन अहिलेको घटनालाई अलिक बढी फैलाइरहेको भन्ने किसिमको अभिव्यक्ति अलिक कम गर्नु, अलिक अभिव्यक्ति कम गर्नु पर्यो भन्ने त्यो खालको पनि आइरहेछ।
होइन, मैले फैलाइरहेको होइन, मैले फैलाइरहेको छैन, यस्तो सुन्नु न, मैले फैलाइरहेको छैन, तर के भएको छ भन्ने कुराको जानकारी चाहिँ मैले पब्लिकलाई दिनुपर्छ है। म त यो घटनाको मात्रै होइन, मेरो कार्यपालिका नै लाइभ गर्ने मान्छे हो नि, तपाईँहरूले मेरो व्यवहार त बुझ्नुपर्ने हो है। मेरो कार्यकक्षमा मैले दिनभरि के गर्छु, कोही साथीहरूले आएर दिनभरि सुटिङ गरिराख्नु भएको हुन्छ होइन। म त सार्वजनिक मान्छे हो, पारदर्शी मान्छे हो। अनि यो घटनामा के भइराखेको छ भन्ने कुरा त मैले राख्नु पाउने कि नपाउने त, पर्ने कि नपर्ने त, नहुने कुरा त मैले लेखेको छैन होइन, नहुने कुरा त बोलेको छैन। तर त्यो कुरा त जनमानसलाई थाहा हुनु पर्यो नि, ताकि कसको व्यवहार कस्तो रहेछ त होइन है, सम्बन्धित निकायको व्यवहार कस्तो रहेछ, न्यायोचित छ कि छैन रहेछ, निष्पक्ष छ कि छैन रहेछ होइन भन्ने कुराहरू चाहिँ थाहा हुनु जरुरी छ क्या। त्यो थाहा गराउनका लागि त मैले त भन्नै पर्ने हुन्छ।
तर यो कुरो कसै कसैले पचेको छैन।
कसै कसैलाई नपच्दा त मेरो के अरे टेन्सनको कुरा भयो त त्यो होइन। कसैलाई पचोस् नपचोस् त्योसँग कुरा छैन, तर जे कुरा उठान भयो, मैले भने नि त, जहाँबाट उठान भयो त्यहीँ बैठान हुनुपर्छ क्या। त्यो सम्बन्धित व्यक्तिले होइन कि त नागरिकता बेचबिखन गरेको प्रमाण दिनु पर्यो, वडा अध्यक्षहरूलाई कारबाहीको सिफारिस म तुरुन्त गर्छु होइन, र सम्बन्धित निकायले कारबाही गर्नुपर्छ। कुन वडाको अध्यक्ष, कुन पार्टीको अध्यक्ष भन्ने कुरा छैन। यदि त्यो होइन भने होइन त सम्बन्धित व्यक्ति, जो व्यक्तिले चाहिँ तपाईँको त्यो कुरा उठाएर आजको दिनमा योसम्म ल्यायो नि, त्यो व्यक्तिले आम सञ्चारमा माफी माग्नुपर्छ। आउँदा दिनमा म यस्तो कुनै भन्नेवाला छैन है, म बहकिएछु होइन, त्यतिखेर मेरो स्वास्थ्य स्थिति ठिक थिएन, भन्ने किसिमले उसले भन्नुपर्छ। नत्र भने यो तपाईँको छैन होइन, यो अब यति भइगयो, धरानलाई गाली गरिहाल्यो, अब छोडिदिउँ है भन्ने किसिमले चाहिँ समाजले चाहिँ मूल्याङ्कन गर्दैन। मैले बुझ्दा चाहिँ
मेयर साहबले यसो भन्दै गर्दाखेरि जस्तै अहिले त्यो जो मान्छे सञ्जिता धमला भन्नुभयो, उहाँले बोलेको, उहाँ त माफी माग्ने पक्षमा होइन, मैले नाम लिएँ होइन, नाम लिनु पर्दैन होइन, सबैलाई थाहा छ।
मैले उसको नाम पनि लिएको छुइनँ, तपाईँले नाम लिनुपर्छ, म नाम लिनेवालामा छैन, नामै लिन्न म, नामै लिन्न।
जुन त्यो पक्षले माफी माग्नेवाला छैन, किनभने राजनीतिक दल र प्रहरीले नै सेक्युरिटी दिइरहेको छ, यहाँले अगाडि नै भनिसक्नुभयो मेयर साहब। अब यो भएन भने यो घटना कसरी सेफ ल्यान्डिङ हुन्छ, यहाँले कसरी लिनु भएको छ?
सेफ ल्यान्डिङ त सम्बन्धित निकायले गर्नुपर्छ।
हजुर, जस्तै उसले माफी माग्ने पक्षमा छैन ती मान्छेहरू।
सुन्नु न, मैले के भन्दै थिएँ अघि भन्दाखेरि नि, जब सरकार भन्छ नि, सरकार भन्ने निष्पक्ष हुनुपर्छ क्या।
हजुर, त्यो त उसैले प्रोटेक्ट गरिरहेको छ नि।
सुन्नु न, सरकार चाहिँ निष्पक्ष हुनुपर्छ। निष्पक्षताको होइन, न्यायको आधार हो क्या सरकार भनेको चाहिँ। हुनुपर्ने चाहिँ सैद्धान्तिक हिसाबले हुनुपर्ने चाहिँ। अनि त्यो तरिकाले चाहिँ नि सरकारले यसको सम्बन्धित निकायले, अब जस्तै कसले थुनेर राखेको छ, मैले त राखेको छैन, त्यो थुन्ने निकायले कसले कारवाही गर्न खोजेको छ, केही निकाय छ नि सम्बन्धित निकाय, उसले पहल गर्नु पर्यो नि होइन, उसले पहल गर्नु पर्यो। मेरो तर्फबाट त पहल भइरहेछ, यो पनि पहलै हो होइन र, उसले पहल गर्नुपर्छ। अनि अब राजनीतिक दलले गरेन अथवा कसले गरेन, कसको दबाब थियो भन्ने कुरा होइन है। जस्तै धरान उपमहानगरपालिका हुन त म स्वतन्त्र भएर पनि होला, मलाई कसैले दबाब दिँदा हुँदैन होइन। जे न्यायोचित हो, जे उचित हो होइन, जे छ तपाईँको चाहिँ वैध हो, त्यो निर्णय गर्नको लागि मलाई कसैले दबाब दिएर हुँदैन भन्ने किसिमले जानु पर्यो। निष्पक्षता त्यहाँ देख्नु पर्यो क्या। अब कसैले चाहिँ यस्तो गरिदिए भनेको ठाउँमा त्यस्तो गरिदिँदाखेरि त राज्य अथवा सरकार भनेको चाहिँ कसैको एजेन्ट भए जस्तो हुन्छ नि त होइन र। फल्ना थोक गर भन्दा उसले गर्नुपर्ने, फल्ना नगर भन्दा नगर्नुपर्ने होइन, यो चिज हो
मेयर साहब, अहिले जुन आन्दोलन भइरहेछ होइन, यो घटना पछाडि समीरजी पक्राउ परिसके पछाडि जुन अपेक्षा सम्भवतः तपाईँले पनि गर्नुभएको थियो होला, एकदमै जनता निस्किन्छ भनेर, त्यस्तो अलिक देखिएन।
होइन। यस्तो छ, जनता निस्किन्छ भन्ने अपेक्षा मैले गरेको छैन होइन, तर जनतालाई बोल्नु चाहिँ पर्छ भनेको छु।
अनि यसले चाहिँ अहिले एक खालको अब मेयर हर्क साम्पाङको अघि जुन लोकप्रियताको कुरा गर्नुभयो, अब घट्यो, उहाँको समर्थकहरू अब घट्दै गयो भन्ने छ।
यस्तो छ, मेरो समर्थक घट्ने बढ्नेसँग पनि मेरो सरोकार छैन हेर्नुहोस् होइन। मैले जीवनमा बाँचुन्जेल राम्रो कुरा उठाएँ या उठाइनँ है, म कसैको सुन्ने अथवा कसैले मेरो सुन्नुपर्छ भन्ने आग्रह गर्ने मान्छे होइन होइन। जुन जवाफदेहिताको कुरा, जुन नैतिकताको कुराहरूको कुरा गर्दाखेरि होइन, आज हर्क साम्पाङले लिएको कुराहरू, हर्क साम्पाङले उठाएको कुराहरू गलत छ त छैन होइन। जथाभावी धरानलाई गाली गर्नु पाउनुपर्ने हो त? नगर प्रमुखको पदमा बसेको मान्छेले त्यसलाई छुट दिनुपर्ने हो त? होइन है। यो अर्थमा म सही छु। अब समर्थक घटे बढे भन्ने कुराहरू त त्यो त समयले देखाउँछ होइन, समयले देखाउँछ। अब यहाँ चाहिँ प्रहरीले आतङ्क फैलाइराखेको अवस्था छ होइन, जसलाई भेट्यो पक्रिने, जसलाई भेट्यो पक्रिने भएको कारणले गर्दाखेरि आम जनताले होइन जुन किसिमले चाहिँ नि होइन तपाईँले भन्नु खोज्नु भएको मान्छेहरू ऊ हुँदै गयो भन्ने किसिमको छ होइन। आतङ्क फैलाउनु हुँदैन सरकारले भन्छु म चाहिँ होइन। आतङ्क कसैले पनि फैलाउनु हुँदैन कुनै पनि हालतमा। र समर्थक घट्यो बढ्यो भन्ने कुरासँग म सरोकार राख्दिनँ। मैले आन्दोलन गर्न चाहेको छैन, यति कुरा प्रष्ट हुनुहोस्। तर आवाज म उठाइरहन्छु, आन्दोलन गर्न चाहेको छैन, किनभने आन्दोलन त सरकारले कसो गरोस् त, म आफै स्थानीय सरकार हो, मैले आन्दोलन गर्न मिल्छ? म त शान्ति सुव्यवस्था कायम गराउने चाहने गर्नुपर्ने मेकानिजम हो नि। तर शान्ति सुव्यवस्था कायम गरिरहँदाखेरि इन्जस्टिससँग होइन, जस्टिससँग चाहिँ होइन, अन्यायसँग शान्ति सुरक्षा हुँदैन क्या। विभेद सहितको सद्भाव, अन्याय सहितको के अरे अन्याय तपाईँको चाहिँ सहितको शान्ति हुँदैन त्यो। त्यसले गर्दाखेरि विभेद रहित सद्भाव, अन्याय रहित शान्ति, यसको पक्षमा चाहिँ जानु पर्यो। कहाँबाट गल्ती भयो त्यहीँ पुग्नुपर्छ राज्य क्या, कहाँबाट गल्ती भयो त होइन। अब मेरो सत्ता छ भनेर जेसुकै गर्नु थाल्यो भनेदेखि त तपाईँको राजनीति भनेको त धेरै लामो खेल हो होइन, धेरै लामो कोर्स हो यो त, मैले त भनिराख्नुपर्छ जस्तो लाग्दैन। र यस्ता कुराहरूको मूल्याङ्कन त जनताले राखिराखेको हुन्छ। हर्क साम्पाङ आज धरानको मेयर किन बन्यो त भन्दाखेरि यस्तै यस्तै कुराहरूको नोट हुन्छ। त्यसले गर्दाखेरि राजनीति गर्छु भन्ने खेलाडीहरूले पनि होइन जनताको मन दुखाएर, जनतालाई अन्याय गरेर, हो मसँग आज पुलिस प्रशासन छ, मसँग न्यायालय छ, मसँग पैसा छ, मसँग पावर छ भनेर चाहिँ तपाईँको होइन कुकृत्यमा लाग्यो भनेदेखि, हिजो मैले भनिनँ राजा महाराजाहरू साइड लागे यहाँ होइन, राणाकाल पनि थियो नि यो देशमा, थिएन है, पञ्चायत थियो।
मेयर साहब, यही सन्दर्भमा एउटा मेरो प्रश्न, अहिले यो घटना पछाडि तपाईँको पुरानो भिडियोहरू अहिले फेरि खोजी खोजी भाइरल बनिराखेको छ होइन, र त्यसमा एउटा प्रश्न के छ भने हिजो हर्क साम्पाङ पनि अभियन्ता हुँदा मेयर नहुँदाखेरि व्यथितिहरूको विरुद्धमा यसरी नै आवाज उठाउँथ्यो होइन, उहाँले पनि यस्तै आरोपहरू होइन
हो उठाउनुपर्छ। हर्क साम्पाङले के व्यथिति गर्यो त्यसको विरुद्धमा आवाज उठाउँदा हुन्छ
यसरी नै चाहिँ आवाज उठाउने मान्छे आज उहाँकै लागि पनि फेरि आवाज उठाइदिँदा उहाँले चाहिँ प्रमाणहरू खोजिरहनुहुन्छ। हिजो उहाँले पनि यस्तै आरोपहरू लाउनुहुन्थ्यो यसरी नै त्यतिखेरको चाहिँ नेतृत्वको विरुद्धमा। आज अरूले आवाज उठाउँदा उहाँले चाहिँ प्रमाणले भन्ने अथवा चाहिँ बोल्न किन बोलिस् भन्ने, बोल्नै नपाइने भयो लोकतन्त्रमा भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन। यस्तो छ, प्रमाणसहित बोल्ने हो होइन, प्रमाणसहित बोल्ने हो। हर्क साम्पाङले प्रमाण बिना बोलेको छ जस्तो लाग्दैन होइन, छ जस्तो लाग्दैन मलाई। प्रमाणसहित त बोल्नै पर्छ, बोल्नुपर्छ। हेर्नुहोस्, बोल्ने, म त बोल्ने मान्छे हो, बोल्न नै सिकाएको। मैले धरानलाई सिकाएको भनेकै बोल्नलाई सिकाएको। यो धरान भनेको कस्तो भने लाउरेहरूको सहर होइन, ए रिटायर्ड लाइफ हुन त अब अहिले त हुनुहुन्न, लाउरे दाजुभाइहरू पनि उता युकेतिर सेटल हुनुभयो होइन, घरहरूमा त यसो छ, रुङ्ने मान्छे बसिया छ धेरै जस्तो चाहिँ।
मेयर साहब यसै
अनि यसले गर्दाखेरि अब सोझा मान्छेहरूको सहर हो क्या धरान चाहिँ, राम्रा मान्छेहरूको सहर हो। त्यसले गर्दाखेरि सोझा र राम्रा मान्छेहरूमाथि चाहिँ नि अब अन्याय अत्याचार नहोस् भन्न खातिर हिजो मैले बोलेको थिएँ, अझै पनि बोलिरहेको छु त। अझै पनि म गरिब दुखीको पक्षमा छु होइन, धनाढ्य मान्छे, पावरफुल मान्छेहरूको पक्षमा छैन म गरिब दुखीको पक्षमा छु होइन।
जस्तो प्रमाण खोज्दाखेरि चाहिँ जस्तो प्रहरी प्रशासनले खोज्ने हो कि मेयर साहेबले खोज्ने हो भन्ने प्रश्न पनि अहिले जोरदार रूपमा उठिराखेकै छ क्या मेयर साहब।
होइन, यस्तो छ, सरकार को हो त? प्रहरी सरकार हो कि मेयर सरकार हो? सरकार चाहिँ को हो? मेयरलाई सरकार भन्छ कि? मेरो प्रश्न नि तपाईँलाई होइन, तपाईँलाई मेरो प्रशासन, तपाईँलाई मेरो प्रश्न चाहिँ प्रहरी चाहिँ सरकार हो कि मेयर चाहिँ, मेयर भन्ने पद चाहिँ सरकार हो?
अनि प्रहरी प्रशासनले
कुन चाहिँ सरकार हो भन्नु त ल।
यो अनुसन्धान हो,
हुन त तपाईँले सोध्नु भएको होइन, होइन सुन्नु न, के छ भने स्थानीय सरकार भएको कारणले स्थानीय सरकारलाई नै हिलो छ्याप्ने काम हुँदैछ भने त्यो हिलोसँगै नै कुदिहिँड्ने मान्छे चाहिँ होइन क्या, म चाहिँ मुख धुने मान्छे हो होइन। तत् व्यक्तिले जे जे कुराहरू पहिला भने त्यो सबैको त थुप्रो छ त्यस्तो भनेको त, तर यसपालि चाहिँ के भनिदियो भन्दाखेरि तेरो वडा अध्यक्षहरूले घुस खान्छ भनिदियो। त्यो पनि केमा भन्दा नागरिकता बेच्नेमा। अब मैले प्रमाण लिएर आउनु भन्नुपर्छ पर्दैन? त्यो पनि सार्वजनिक कार्यक्रममा जहाँ म प्रमुख अतिथि छु, जहाँ सिडिओ बसिरहेछ, एसपी बसिरहेछ होइन, त्यो कुरालाई त मैले पचाएर हिँड्नु सकिनँ मैले चाहिँ होइन।
मानव प्रमाण आएको थियो भने चाहिँ के हुन्थ्यो भन्ने।
सुन्नु न, सुन्नु न, सुन्नु न, हो उसले प्रमाण यतिखेर त दिइसक्नुपर्ने हो होइन। त्यसो हो भनेदेखि तपाईँको म खुसी खुसी त्यो वडा अध्यक्षहरू जसले पैसा खाएर चाहिँ सिफारिस गरिदिएको छ नागरिकताको होइन, त्यसो कारबाहीको लागि मैले माग गर्थेँ। तर यहाँनिर चाहिँ के छ भने होइन, पावर र पैसा शक्तिले होइन मान्छेलाई चाहिँ कानुनलाई पनि निगुरो जस्तो कि यसो गुरुङ बनाइदिएको छ नि त, यसो निगुरो हुन्छ नि, यस्तो हो क्या बनाइदिएको छ। त्यो हुनु भएन मैले भनेको चाहिँ। अब जिउँदा मान्छेहरूको सहर भनेर चाहिँ नि धरानलाई चिनाउनु पर्छ, म चाहिँ त्यो भन्छु। पत्रकारहरूले पनि व्यथितिको विरुद्धमा होइन, अन्धकारको विरुद्धमा, अराजकताको विरुद्धमा, त्यो अराजकता होइन र भनेको, नागरिकता बेच्छ तेरो वडा अध्यक्षले भनेर गाली गरे हो नि त।
तेरो घर, तेरो तपाईँको चाहिँ नि के अरे के भन्छ अरे, तेरो सहरमा चाहिँ वेश्यावृत्ति छ, तेरो पुलिसले नै तपाईँको लागु औषध बेच्छ भनेर भनिदियो। अनि अफिसमा आएर फेरि उठ्यो है। अनि भरे फेरि निकायले चाहिँ उसैलाई होइन त्यसो के गरेको भन्नेलाई चाहिँ फेरि छक्क पर्छ।
मेयर साहब अब
के अचम्मको राज्य हो यो, के अचम्मको राज्य हो,
मेयर साहब एउटा यसैमा जस्तै
छक्क पर्छ म त।
मेयर साहबलाई
मेयर साहब, एउटा यो तपाईँको स्ट्याटसको विषयमा नि एकदमै तपाईँ आवेगमा, तपाईँ जुन संयमता धैर्यता हुनुपर्ने आवेगमा आएर जथाभावी लेख्नुहुन्छ भनेर हिजो एउटा स्ट्याटस तपाईँले पछि एडिट पनि गर्नुभएछ होइन, त्यो फल्ना फल्ना डाट डाट पुलिस भनेर। त्यस्तो आवेगमा तपाईँ अलिक धैर्यता छैन भन्ने छ तपाईँमा।
अब यस्तो छ, धैर्यता छ, मसँग धैर्यता छ।
तपाईँको त एकदमै उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले त्यस्तो शब्द किन लेख्नुहुन्छ?
त्यो भनेको के अरे यस्तो छ, त्यो भनेको यस्तो छ, धैर्यता नभएको होइन नि, धैर्यता किन छैन छ। तर जुन किसिमको जसरी गिरफ्तार गरियो, एउटा समाजमा केही गरौँ भन्ने मान्छे, राम्रोको लागि उज्यालोको खेती गरेको मान्छेलाई त्यो देख्दाखेरिको एउटा प्रतिक्रिया हो त्यो। तर त्यो शब्द पनि त्यति नराम्रो शब्द त होइन, हिजो आज फिल्म हलमै सुन्छु होइन, तर त्यसलाई आपत्ति सबैले जनाउनु भयो। अब मेरै समर्थकहरूले पनि आपत्ति जनाउनु भयो, मैले एडिट गरेँ, फिर्ता लिएँ त्यो, मैले त्यो शब्दलाई फिर्ता लिएँ, यस्तो आगामी दिनमा प्रयोग हुँदैन।
त्यही त अलिक संयम।
त्यो कुरोले चाहिँ के पनि भनिरहेछन् भने
किनभने त्यसले चाहिँ मेरै समर्थकहरू, अब मलाई के अरे मेरै समर्थकहरूले पनि थुप्रैले गुनासो गर्नुभयो, फोन थुप्रो आयो। अनि मैले आगामी दिनमा त्यस्तो शब्द मेरोबाट प्रयोग हुँदैन।
मेयर साहब अब जाँदा जाँदै
त्यसले चाहिँ बालबालिकाहरूले के सिक्ने भन्ने प्रश्न पनि उठिसकेको थियो क्या। सरलाई त अब सानो सानो बालबालिकाहरूदेखि सबैले चिन्छन्, अब त्यो सानो सानो बालबालिकाले चाहिँ
मैले उ गरेँ, रमाइलो आयो।
मेयर साहब अब यो प्रसङ्गभन्दा अलिकति फरक है। अहिले यो खानेपानीको सवालमा 30% चाहिँ 400% भन्दा बढी बढाइएको छ भनेर अलिकति गुनासो आइराखेको छ, यो के होला त?
अच्छा, हो, यो विषयमा भन्नुभयो। अब यसमा यस्तो छ, यो हाम्रो सबैलाई मैले राम्रो कुरा ल्याउनु भयो, यसको बारेमा मैले बोल्नै पर्ने थियो, आजै सोधिहाल्नुभयो, धन्यवाद छ सरलाई। के छ भने अब पानी जस्तो कुरा फ्रीमा पाउनुपर्ने भन्ने मान्यता म नि राख्छु। विगतमा मैले नबोलेको होइन, बोलेकै पनि हो है। ती कुराहरूलाई लिएर चाहिँ अहिले अब मेरो उसमा चाहिँ अब अलिकति फरक मत राख्नेहरूले भनिराख्नु भएको हुन्छ। तर सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, चाहिँ म के भन्न चाहन्छु भने अब यो हाम्रो बाध्यता छ। अब एडिबीको ऋण लिएर खानेपानी आयोजना सञ्चालन भयो होइन, 1 अर्ब 74 करोड कतिको लगानी अनि अरू अरू के के गरेर जम्मा 2 अर्बको काम हो भन्ने छ। अब त्यो भइसकेपछि हामीले अब विगतको कुरामा सबै कुरा ल्याउन पनि चाहन्न, भइसकेको कुराहरू। अब त्यो लिएको ऋण चाहिँ तिर्नुपर्ने छ र हामीले जे जति होइन, हामीले जे जति चाहिँ तपाईँको बिल उठाएका छौँ होइन, अब यो बिलहरू चाहिँ अब अहिले मैले तपाईँहरूले भनिहाल्नुभयो, अहिले तत्काल कति छ हाम्रो ब्यालेन्स त्यो पनि म सुनाउँछु होइन। खानेपानीमा ब्यालेन्स हेर्ने एकाउन्ट होइन, रिड अन्ली मेमोरी सहितको चाहिँ मलाई पनि दिएको हुन्छ। र अहिले तत्काल यतिखेर हेर्दाखेरि हामीसँग हेर्नुहोस् 1,94,06,889 रुपियाँ छ यतिखेर, ठ्याक्कै ब्यालेन्स यति मात्रै छ है। अब एक महिनामा हाम्रो खर्च भनेको लगभग 1 करोडको आसपासमा हुन्छ। प्रत्येक 3-3 महिना 4-4 महिना मैले ऊ पनि गर्दैछु। पहिला त त्यस्तो थिएन, म आउनुभन्दा अगाडि के के हुन्छ कता हुन्छ भन्ने थियो, अहिले चाहिँ आइराखेको छ। र प्रत्येक महिना 1 करोड 1.5 करोडको आसपासमा होइन खर्च हुन्छ हाम्रो। जहिले हाम्रो चालु खर्च मात्रै भइरह्यो क्या, ब्यालेन्सै भएन होइन। अब अहिले पनि हेर्नु असरले पानी फुटिराखेको छ, अब त्यो रोड खन्नु पर्यो होइन, पहिला खन्ने मान्छेले 500मा खन्थ्यो, अहिले उदाहरण है 500मा खन्थ्यो भने अहिले 500मा खन्दैन, उसलाई 700 दिनुपर्छ। सामानको भाउ, पाइपको, बोल्टुको, हरेक कुराको भाउ बढेर गयो। तर खानेपानीको तपाईँको चाहिँ बिल चाहिँ हामीले 74-75 सालदेखि यता बढाएको छैन। त्यो बढाउनु पर्ने बाध्यता चाहिँ के भइदियो भन्दाखेरि उता होइन सहरी विकास बोर्डबाट जुन ऋण तिर्नुपर्ने हो त्यहाँबाट ताकेता पत्र आएकै कारणले गर्दाखेरि 56 करोड रुपियाँ तिर्नुपर्ने छ होइन। यसरी खालि 1 करोड उठायो अनि खर्च दिइहाल्यो, 1 करोड उठायो, चालु खर्च मात्रै गरिरहेको त हामीले कहिले तिर्नु? 6 करोड पेन्डिङ भइसक्यो होइन, त्यो तिर्नुपर्ने किस्ता क्या। र यो आर्थिक वर्षमा 6 करोड भेला गरेर तिर्ने भन्ने मेरो टार्गेट हो। कि त ऋण तिर्दिनँ भन्नु पऱ्यो, गति छाड्नु पऱ्यो होइन। त्यो पनि फेरि पदमा बसेको छु भन्न मिलेन, मैले त लिएको होइन त्यो त, तर पनि पदमा बसेको त मैले लिएको हो या होइन सँग सरोकारै छैन। आज म जति पनि त्यो पदमा बसिरहेको छु, मैले गरेको राम्रो काम पनि आउने मेयरले उसको हुन्छ होइन, नराम्रो यदि गरेको रहेछु भने त्यो पनि उसले होइन अब्जस पनि भोग्नै पर्छ। र हिजोको दिनमा यसको पक्षमा, यो ऋणको पक्षमा धराने जनता धेरैजसो जनता थिएनन्, तर पनि ल्याइहाल्यो। ल्याइसकेपछि अनि मैले त ल्याइनँ, तर मैले ल्याइनँ म तिर्दिनँ भने चाहिँ गति छाड्नु मैले मिलेन। अब त्यो 6 करोड यसपालि यो सालमा तिरौँ भन्ने मेरो टार्गेट छ। अर्को कुरा धरानमा चाहिँ नि हामीले थुप्रै स्तर उन्नति गरेका छौँ होइन। सबै कुरा श्रमदानबाट मात्रै भयो पनि भन्न मिल्दैन होइन। सामानहरू श्रमदाताले दिएकैले मात्रै विकास त हुँदैन नि होइन। त्यसले गर्दाखेरि ती कुराहरू भए, ट्याङ्कीहरू हामीले बनाइराखेका छौँ, स्तर उन्नतिका कामहरू भइराखेका छन्। जता जता पाइप छैन अब त्यो उहिलेकै तपाईँको पक्रिराखेर त भएन। हेर्नुहोस् अब अहिले धरान के अरे जनताको धारामा पानी आउँदैन अनि उहिलेको कुरा तिमीहरूले एडिबीले यस्तो गर्यो भनेर उहिले मैले अभियन्ताको भाषा बोलेर बसेको त भएन होइन। कार्यकारी चाहिँ आफै हो अनि अभियन्ता जस्तो पहिलाकै जस्तो यस्तो तिनीहरू फल्नाले गर्दा फल्ना फल्नाले सोध भनेर बसेर त भएन। अनि त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनु। अब जस्तै फेरि प्रदेशले पनि अहिले हाम्रो चाहिँ डिप बोरिङहरू गरिदिएको छ। अब डिप बोरिङ मात्रै गरिदिएको छ उसले त, अब त्यसलाई ट्याङ्कीसम्म ल्याउनु पर्यो होला होइन, त्यसलाई लिफ्ट गर्ने पम्प चाहियो होला है। त्यसका लागि चाहिँ विभिन्न तपाईँको चाहिँ सरसामानहरू जुटाउनु पर्ने बाध्यता छ होइन। हालै हामीले चाहिँ एउटा अब साह्रै खडेरी हुन्छ भनेर एउटा ट्याङ्करसम्म पनि किनेको छौँ होइन। किन किन्नु पर्यो त भन्दाखेरि पुरानो त्यो भाँचेको त्यो के अरे उ थिएछ के भन्छ दमकल, त्यो दमकल बिग्रेको बिग्रेको भयो। अनि भोलिको दिनमा फेरि तपाईँको ड्राई सिजन त आउँछ, त्यो ड्राई सिजनमा चाहिँ गर्नको लागि भनेर हामीले त्यो कुरो जोरजम थुप्रो गर्नु छ होइन। नगरवासीलाई चाहिँ नै अब यी कुराहरूको म जानकारी गराउन चाहन्छु।
बढाउँदा चाहिँ अत्यधिक बढ्यो भन्ने छ नि एउटा।
अत्याधिक होइन, त्यसलाई सबै कुरा क्यालकुलेट गरेर गरेको छ होइन। सामानको भाउ कति बढ्यो होइन, सामानको भाउ कति बढ्यो। अब जस्तै धारा जोडेको कुरा गर्ने, अब धारा जोड्दाखेरि खन्नु पर्यो, पुर्नु पर्यो, पिच पनि बनाइदिनु पर्ने छ अहिले होइन। खानेपानीको खनेको ठाउँमा पिच पनि बनाइदिनु पर्ने हो। अनि तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन। अनि अब तपाईँको के भन्छ अरे बिलमा त्यत्रो ठुलो उस छैन, त्यो धारा जडानमा चाहिँ होला अलिकति। र यो सबै कुरा क्यालकुलेट गरेर होइन तपाईँको चाहिँ नि आएको कुरा हो। र यो चाहिँ कस्तो भने धरानको बाध्यता छ कि त मैले अब ऋण तिर्दिनँ भन्नु पर्यो होइन। हाम्रो नगरको बजेट बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि 6 करोड चाहिँ यता ल्याउने खानेपानीबाट अनि तिर्ने भन्ने किसिमले यसपालि सहमति भएको छ। अब 6 करोड कसरी तिर्ने त? आउँछ जान्छ, आउँछ जान्छ, भानुचोकमा मान्छे आएको गएको जस्तो मान्छे त आइरहन्छ गइ पनि रहन्छ होइन। अनि हामीसँग ब्यालेन्स नभइसकेपछि हामीले उताको जुन अब भनौँ न ऋण दिने एडिबीलाई नेपाल सरकार मार्फत तिर्न नसक्दा चाहिँ फेरि भोलिको दिनमा हामीले पत्याउने कुरा आउँदैन, यो फेरि त्यो पनि छ होइन। अब यसपालि कोशीको पानी ल्याउने भन्ने कुरा छ, त्यसको लागि पनि डेफिनेटली तपाईँको चाहिँ ऋणमै हुने हो, नेपाल सरकारसँग छैन। अब केही अनुदान दिन्छ, के के गर्छ, त्यसमा पनि धरानको सहभागिता 20% हुनुपर्छ भन्ने अस्ति एउटा पत्र आएको छ होइन।
ए कोशीको लागि
त्यसका पत्र त्यो खालको पत्र आइराखेको छ। अब उपभोक्ताको के अरे अहिले एउटा नेपाल सरकारले तपाईँको स्ट्यान्डर्ड मापदण्ड बनाएको छ क्या, उपभोक्ताबाट गराउनु अथवा उपभोक्ता समिति गठन गर्ने अनि उपभोक्ता समितिलाई चाहिँ 20% अफ the investment चाहिँ तपाईँको चाहिँ नि कन्ट्रिब्युट गराउने भन्ने आएको छ नि, त्यही सिद्धान्त अन्तर्गत त्यो कुराहरू भइराखेको अवस्था छ।
भनेपछि 5 अरब।
अब त्यसको लागि फेरि अब विश्वसनीयता त हुनु पर्यो होइन, पहिलाकै तेरो पेन्डिङ यस्तो छ हुँदैन भनिदियो भने फेरि गीत गाउँदै बस्नुपर्ने हुन्छ। बाध्यता छ,
सर, यही कर बढाएकै सन्दर्भमा पहिले अरूले कर बढाउँदा विरोधमा उत्रिनुहुन्थ्यो मेयर हर्क साम्पाङज्यू त्यतिखेर अभियन्ताको रूपमा, अहिले आफै फेरि त्यो पदमा पुग्दा चाहिँ बढाउनु हो भन्ने, हुन त तपाईँले बाध्यताहरू भन्नुभयो होइन, त्यो अलिक सङ्गति भन्छ नि, मिलेन भन्ने कुरो नि।
बाध्यता छ होइन। कि त अब कि त ऋण तिर्दिन, कि त ऋण तिर्दिन भन्नु पर्यो, ऋण मिना गरिदिनु पर्यो सरकारले होइन। अब सरकार भनेको पनि को हो र, हामी जस्तै मान्छे न, उसको पनि बाध्यता छ होइन। जे ग्रान्ट हो अनुदानमा पायो, अब जे लोन हो त्यो त ब्याङ्कले त छोड्दैन होइन, यहीँकै ब्याङ्क जस्तो होला एडिबी पनि होइन र, इन्टरनेसनली उसले पनि इन्भेस्ट गर्ने हो, उसले त छोड्दैन।
ऋण दिने लिने हो
अनि अब कसले चाहिँ मिना गरिदिन्छ त? मिनिस्टरले मिना गरिदिने होइन, प्राइम मिनिस्टरले मिना गरिदिने होइन, अब मेयरले मिना गरिदिन सक्छ त?
सर। अनि अहिले जुन अब नयाँ प्रोजेक्टको कोशी प्रोजेक्टको लागि अब 20% भनेको 5 अर्ब 72 करोड हाराहारीको त निकै ठुलो हो, निकै ठुलो रकम हो, त्यो सम्भव हुन्छ सर?
सक्दैन। त्यस्तो भन्ने अस्ति आएको छ होइन, त्यो फाइनल के हो त्यो
फेरि जनताले त ऋणै बोक्नुपर्ने रहेछ फेरि।
अब यस्तो छ, त्यो कुरा आएको छ, तर त्यो फाइनल उस आइसकेको छैन, एकचोटि उता जान्छौँ हामी, गएर कुरा हुन्छ।
ए अनि उता खानेपानी सँगसँगै अहिले जुन नगरसभाबाट आर्थिक विधेयक पास भयो, आर्थिक ऐन होइन, त्यसमा पनि यो सम्पत्ति करहरू लगायत बहाल कर के अरे व्यावसायिक करहरू निकै बढेको भन्ने अहिले सामाजिक सञ्जालहरूमा चर्चा भइरहेछ। निकै ठुलो किताब रहेछ, मैले पनि लगाएको थिएँ, हेर्नै सकिनँ त्यो, तर मैले हिजो चाहिँ हेरेँ होइन, त्यो 10% सम्पत्ति करमा वृद्धि भएको लगायतको कुराहरू छ।
अब त्यो पनि फेरि त्यही त हो, के अरे लेस ट्याक्स लेस डेभलपमेन्ट गर्ने कि मोर ट्याक्स मोर डेभलपमेन्ट गर्ने भन्ने दुईवटा थ्योरी हुन्छ होइन। अब त्यो उठाएको पैसाले हाम्रो आकाङ्क्षा धेरै छ क्या अहिले होइन, यति धेरै तपाईँको चाहिँ नि हाम्रो आकाङ्क्षा छ कि जनताको आकाङ्क्षा त थुप्रो छ। अब त्यसलाई चाहिँ नि हामीले एड्रेस गर्नका लागि हाम्रो बाध्यता हो, त्यो बाध्यता हो। अब अर्को साल चाहिँ नबढाउनु पर्ला। अब के गर्ने? अब कि त ट्याक्स थोरै गर्नु पर्यो, आन्तरिक होइन हाम्रो एकदम थोरै भयो। फेरि यस्तो कस्तो पनि रहेछ भने अलिकति नगरको प्रेस्टिजको कुराहरू पनि आउँदो रहेछ होइन, थोरै यसो 2-4 करोड मात्रै उठाउँ त भन्दा पनि हुन्छ हुन त, तर त्यसको लागि चाहिँ फेरि हामी होलिडे जानु पर्यो होइन, होलिडे जाने, सबैजना होलिडे जाने अनि बाटो पनि नबनाउने केही पनि नबनाउने भन्ने किसिमको होइन। त्यसले गर्दाखेरि अब त्यसलाई त्यसरी बुझ्नुपर्छ। र हो अलिअलि तपाईँको चाहिँ वृद्धि भएकै छ। यो फेरि यहाँ मात्रै होइन, नेपालभरि नै त्यो खालको ट्रेन्ड छ हौ। त्यो ट्रेन्डलाई हामीले फेरि एउटा मात्रै पालिकाले ब्रेक गर्नु पनि कि त मैले अघि भने कि त हामी होलिडे जानु पऱ्यो होइन, यो साल चाहिँ 6 महिना घुम्ने नगर्ने काम होइन, यसो सामान्य कर्मचारी यसो सरसफाइहरू है, अत्यावश्यक सेवा दिने, विकासको काम नगर्ने भन्नु पऱ्यो कि त होइन। अनि विकासमा चाहिँ हामी यस्तो गर्ने, पुल बनाउने, बाटो यस्तो बनाउने, भवन बनाउने, फ्याक्ट्री खोल्ने, पार्कहरू बनाउने भनेर चाहिँ नि भन्ने। अनि ट्याक्स चाहिँ फेरि हाम्रो सङ्कलन चाहिँ फेरि कस्तो पनि छ भन्दाखेरि मैले बहाल करको लागि चाहिँ अनुरोध गर्न चाहन्छु, सबैले एक्चुअल बहाल कर यहाँहरूले दिनुभयो भने होइन। अब बहाल कर चाहिँ बहाल करै हाम्रो राम्रो उठेको छैन क्या होइन। घर भाडा 50,000मा दिने तर भरे 5,000 मात्रै देखाउने। अनि बहाल कर चाहिँ तपाईँको घरवालाले तिर्नुपर्ने, व्यवसायीलाई नै तिराउने, त्यो बिना घरवालाले एग्रिमेन्ट नै नगर्ने। अनि एग्रिमेन्ट नै नभइसकेपछि भाडामा बस्नै पाइएन, व्यापारै नहुने भयो। अनि यी कुराहरूले गर्दाखेरि अब त्यो खालको यो खालको भनौँ न, अब के मनोविज्ञान हो त्यो मैले बुझिनँ होइन। त्यसलाई अलिक रफ शब्दमा भन्दा चाहिँ कर छली भनिन्छ होइन। त्यसतर्फ चाहिँ अब सामाजिक मनोविज्ञान पनि त्यसतर्फ भएको कारणले सबै त भन्दिनँ, धेरै जसो चाहिँ त्यस्तो खालको रहेछ होइन। 50,000मा भाडामा लियो, 10,000 मात्रै हो भनिदियो, 50,000 तिर्यो भनेदेखि त अब 5,000 नगरलाई दिनुपर्छ, बरु त्योभन्दा 10,000 भन्छु 1,000 दिन्छु भन्ने किसिमको चाहिँ नि ट्रेन्ड रहेछ क्या। र सम्पूर्ण नगरवासीलाई म चाहिँ भन्न चाहन्छु, ट्याक्स भन्ने तपाईँहरूकै विकासको लागि हो, होइन? तपाईँहरूकै विकासको लागि हो। अब म जस्तो एउटा निष्ठा भएको मान्छे भन्छु म आफूलाई, हुन चाहिँ अरूले मूल्याङ्कन गर्ने हो। म जस्तो मान्छे त्यहाँ मेयर भइन्जेलसम्म कसैले घुस खानु पनि पाउँदैन, होइन? यो घुस खायो भन्ने कुराले त्यत्रो बवन्डर भइरहेछ, होइन? कसैले भ्रष्टाचार, आर्थिक रूपमा भ्रष्टाचार गर्न पाउँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूले दिएको ट्याक्सको सदुपयोग हुन्छ भन्ने म चाहिँ प्रतिबद्धता जाहेर गर्छु। हुन त अब मै मात्रै त्यहाँ छैन, कोही कसैले केही गरेको हुनसक्छ होला, तर म सबैलाई भन्न चाहन्छु, सम्पूर्ण जनप्रतिनिधिलाई पनि भन्न चाहन्छु, कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, होइन? त्यो खालको गतिविधिमा 1-2 रुपियाँ कमाउँ, 1-2 हजार पैसा कमाउँ, 1-2 लाख रुपियाँ यसो चाहिँ खाउँ भन्ने किसिममा नजाउँ। हामी भनेको राष्ट्र सेवक हो, होइन? त्यसले गर्दाखेरि त्यसतर्फ जाउँ। र नगरवासीले पनि तपाईँहरूले अब जस्तै विकसित मुलुकहरूमा हेर्दाखेरि त्यहाँनिर ट्याक्सको रेट हाई हुँदो रहेछ क्या, होइन? म यहीँ युकेको दाजुभाइहरूसँग कतिचोटि भनेको पनि छु, म इन्कम ट्याक्सको 45% लिइदिन्छ। भन्नुको मतलब उसले होइन 100 रुपियाँ कमाउँदैछ भने 45 रुपियाँ चाहिँ ऊमा दिएर 55 मात्रै आफ्नो आफ्नो हुने भन्ने खालको। अनि त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो छ त्यहाँ, शिक्षा राम्रो छ। अब हाम्रो हेर्नु न बिजोग छ, सामुदायिक विद्यालयहरू हेर्नुहोस्, शिक्षक छैन भन्छ, होइन? अनि त्यो शिक्षक माग्यो माथि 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 पनि त त्यही हो, माथि त झन् बिजोग छ, होइन? हाम्रै बिजोग छ है, हामी पनि त सानो सानो त सरकारै हो नि त, त्यहाँ हेऱ्यो छैन। अनि एउटै शिक्षकले 3टा क्लासलाई कम्बाइन गरेर पढाउनु पर्ने, अब के पढाउला त उसले, होइन? अब लेभल मिलेन भने त गाह्रो हुन्छ नि त, होइन? अब के पढाउनु त, एक कक्षा, दुई कक्षा, तीन कक्षाको विद्यार्थी एउटै ठाउँमा राखेर पढाइरहेको हुन्छ, के पढाउने उसले, कस्तो होमवर्क दिने, के दिने, यो स्थिति छ। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ दोषमा हामी म जस्ता मान्छेलाई पनि दिन चाहन्छु, होइन? किनभने सङ्कलन भएको ट्याक्सलाई चाहिँ होइन सदुपयोग नगर्ने, दुरुपयोग गर्ने, होइन, घुमेर हिँड्ने। अब एउटा भ्रमणमा मात्रै तपाईँको चाहिँ नि 74 करोड सकियो है भन्छ, होइन? अनि यस्तो गर्ने, त्यसले गर्दाखेरि तपाईँको ट्याक्स तिर्न नचाहेको पनि हो एउटा कुरा चाहिँ, होइन? दुरुपयोग हुन्छ। दुरुपयोग भइसकेपछि कसैलाई चाहिँ कुनै कर्मचारी र नेतालाई पोसाउनलाई किन ट्याक्स तिर्ने त भन्ने खालको मनोविज्ञान पनि हो। त्यसले गर्दाखेरि नेता र कर्मचारी सुध्रिनुपर्छ र ट्याक्स तिर्दाखेरि जनताले पनि मेरो विकासको लागि है, मेरै बाटोको लागि, मेरै खानेपानीको लागि, मेरै बिजुली बत्तीको लागि भन्ने एउटा मेरै स्वास्थ्य र शिक्षाको लागि भन्ने किसिमको चाहिँ एउटा भावनाबाट ट्याक्स तिर्नुपर्छ। म चाहिँ त्यो भन्छु। त्यति भयो भने हाम्रो देश राम्रो हुन्छ।
सर एउटा अन्तिम मेरो चाहिँ यो अस्ति हुन त कार्यपालिकाबाट त्यो एउटा विषयलाई निराकरण समाधान पनि भएको छ, तर त्यही पनि एउटा के प्रसङ्ग उठेको थियो भने हामीले योचोटि चाहिँ हाम्रो के अरे नगर प्रहरी प्रमुखलाई बलि चढायौँ, अब फेरि नचढोस् भन्ने विषय उठेको थियो होइन। उपमेयरज्यूले यो भाषा पनि प्रयोग गर्नुभएको थियो। अनि विष्णु कोइराला जो नगर प्रहरी प्रमुख हुन्थ्यो, अब त्यसलाई चाहिँ उहाँलाई चाहिँ तपाईँले 13को विषयमा घटनासँग जोडेर आदेश नमानेको हुनाले हटाइदिनु भएको हो भन्ने थियो। यो खास के हो सर, किन उहाँलाई चाहिँ हटाउनु पर्यो तपाईँले?
होइन, यस्तो छ, त्यो विषय त यस्तो छ के अरे त्यो विषय मात्रै नभएर अरू अरू विषयहरू पनि थियो, होइन? र उहाँसँग काम गर्नु मलाई सुरक्षित लागेन, होइन? त्यस्तो चाहिँ अलिकति कम्प्लिकेटेड बनाउनुहुन्थ्यो उहाँले, धेरै डिटेलमा म जान्न, थुप्रै त्यस्तो दृष्टान्तहरू छन्, होइन, तर सबैमा म जान्न। यति सोलो डोलो बुझ्नु, के अरे कम्प्लिकेटेड बनाउनुहुन्थ्यो। म्याटरलाई त सहज पो बनाउने हो त, कम्प्लिकेटेड बनाउनु हुँदैन नि, होइन? कुनै पनि विषयलाई कम्प्लिकेटेड झन् बनाउने खालको चाहिँ उहाँको भएको कारणले गर्दाखेरि सुरक्षित किसिमले कार्य सम्पादन गर्न नसकेको अवस्था हो। यो चिज हो। छोटोमा मैले त्यति मात्रै भन्न यसलाई चाहिँ उचित सम्झेँ।
ल हस्,
यो 13 र 17 कता 15 र 5 भनिनु भन्दा है। ल ल त धन्यवाद छ सबैजनालाई।